नमस्कार, नेपाल बहसको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री सुशीला कार्कीसँग विपिन जोशीका आमा र बहिनीको भेट। भारित औसत मूल्य गणना विधि हटाइने भएपछि 111 अङ्कले बढ्यो बजार, 9 अर्ब 17 करोडको कारोबार। आगजनी र तोडफोडबाट काङ्ग्रेस केन्द्रीय कार्यालयमा 10 करोडको क्षति, 48 जिल्लाका कार्यालय ध्वस्त। नारायणगढ मुगलिन सडक एकतर्फी रूपमा सुचारू, पहिरोको जोखिम यथावत। सलमान खानको गलमानमा नेपाली अभिनेता अनुप विक्रम शाही खलनायकको भूमिकामा देखिने।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीसँग प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्रीलाई भेटेर विपिनका आमा पद्मा र बहिनी पुष्पाले विपिनको शीघ्र रिहाईका लागि कूटनीतिक पहल गरिदिन आग्रह गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री कार्कीले विपिनको रिहाईका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताएको भेटमा सहभागी परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिएका छन्। अन्तिम 15 मिनेटको भारित औसत मूल्य गणना विधि हटाइने भनेपछि आइतबार सेयर बजारमा 4.4% अर्थात् 111 अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक 2623 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 2511 अङ्कमा झरेको थियो। आज भने अङ्क अन्तिम 15 मिनेटको भारित औसत मूल्य गणनापछिको यो उचाइ हो। भारित औसत मूल्य गणना अघि नेप्से 116 अङ्क बढेको थियो। मङ्गलबारदेखि भारित औसत मूल्य गणना विधि हटाइने भएको छ। यसपछि कम्पनीहरू अन्तिम मूल्यकै आधारमा नेप्से सहित समूहगत सूचक गणना हुनेछ। गत हप्ता अन्तिम कारोबारका दिन नकारात्मक सर्किट लागेको भनेर बन्द भएको नेप्से परिसूचक आज 111.70 अङ्कले बढेको हो। आज 329 कम्पनीको 2,32,224 किता सेयर 1,08,908 पटक खरिद बिक्री भए। बजारमा 9 अर्ब 17 करोड 95 लाख 73 हजार बराबरको कारोबार भयो। आज म्युचुअल फन्ड 0.71 र निर्जीवन बिमा 4.02 प्रतिशतले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा बढी व्यापार समूह 8.66 प्रतिशतले बढेको छ। बैङ्किङ 4.52, विकास ब्याङ्क 6.07, वित्त 5.54, होटल तथा पर्यटन 2.33ले बढेको छ। जलविद्युत 5.83, लगानी 7.68, उत्पादन तथा प्रशोधन 4.85, लघुवित्त 3.69 र अन्य समूह 1.53 प्रतिशतले बढेको छ। आजको कारोबारमा 13वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लागेको छ। सबैभन्दा बढी गुमाउनेमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडको सेयर मूल्य 7.64 प्रतिशतले घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा बढी नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको रु 83 करोड 13 लाख 55,910 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर सङ्ख्याको आधारमा कुमारी ब्याङ्क लिमिटेडको 9,14,036 किता सेयर खरिद बिक्री भएको छ। नेपाली काङ्ग्रेसले आगजनी र तोडफोडबाट पार्टी कार्यालयमा 10 करोड बढीको क्षति भएको जानकारी दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा लुटपाट, तोडफोड र आगजनी हुँदा 10 करोड रुपियाँ बराबरको क्षति भएको विवरण सार्वजनिक गरेको हो। पार्टी कार्यालयको माथिल्लो बैठक कक्षमा अधिकांश कुर्सी चोरी भएको बताइएको छ। केन्द्रीय समितिको बैठक हलका कुर्सीहरू भने डढेर मेटल फ्रेम मात्रै बाँकी छन्। पहिले केन्द्रीय समितिको बैठक र पछिल्लो समय कार्य सम्पादन समितिका बैठक बस्ने गरेको तेस्रो तल्लामा भने तोडफोड मात्रै भएको छ। टेबल सहित केही तोडफोड भए पनि कुर्सीहरूको कुनै प्रमाण नभेटिएको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसले पार्टी कार्यालयमा भएको क्षति यकिन गर्न र पुनर्निर्माणका लागि लाग्ने खर्चको एस्टिमेट तयार पार्न पुल्चोक क्याम्पसका प्राध्यापकको नेतृत्वमा समिति नै बनाएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काङ्ग्रेस केन्द्रीय कार्यालय र 48 जिल्ला कार्यालय जलेर ध्वस्त भएको पार्टीका सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले आइतबार सार्वजनिक गरेको विवरणमा 48 कार्यालय जलाइएको उल्लेख छ। विश्वकर्माले पार्टीका झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, धनुषा, सर्लाही, रौतहट, बारा र पर्साका जिल्ला कार्यालय आन्दोलनकारीले जलाएर ध्वस्त बनाएको बताएका छन्। काङ्ग्रेसका 8 पदाधिकारी सहित 36 नेताका घर जलाइएको छ। सिन्धुली, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर, ललितपुर, काठमाडौँ, तनहुँ, कास्की, पर्वत, म्याग्दी, बागलुङ, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, दाङ, बाँकेका पार्टी कार्यालय जलाइएका छन्। बर्दिया, डोल्पा, जुम्ला, मुगु, कालीकोट, सुर्खेत, डोटी, अछाम, दार्चुला, डडेलधुरा, कञ्चनपुर र कैलाली कार्यालयमा पनि आगजनी गरेर ध्वस्त बनाइएको छ। जिल्ला तथा स्थानीय तहका 95 नेताको घर जलाएको काङ्ग्रेसले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो हटाइएपछि आइतबार अपराह्न 4:15 बजेबाट सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। गत शुक्रबार खसेको पहिरोका कारण 3 दिनदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। आज बिहान 4 बजेदेखि सडक विभाग, ट्राफिक प्रहरी र सुरक्षाकर्मीहरूले मेसिनको सहायताले पहिरो पन्छाउने काम थालेका थिए। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार अहिले पनि माथिबाट ढुङ्गा र माटो खस्ने क्रम रोकिएको छैन। जोखिम कायमै रहेकाले सतर्कताका साथ एकतर्फी आगमन गरिएको हो।
सडक बन्द हुँदा सयौं यात्रु बीच बाटोमै अलपत्र परेका थिए। चितवन, पोखरा र काठमाडौँतर्फ आवतजावत गर्ने सवारी साधन लामो समयदेखि रोकिएका थिए। प्रहरीले यात्रुहरूलाई आवश्यक सतर्कता अपनाई यात्रा गर्न आग्रह गरेको छ। साथै पहिरोको जोखिम मूल्याङ्कन गर्दै पूर्ण रूपमा सडक सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। बलिउड अभिनेता सलमान खान अभिनीत नयाँ फिल्म गलवान अभिनेता अनुप विक्रम शाहीले खलनायकको भूमिका निभाउने भएका छन्। भारत र चीन सीमावर्ती गलवान उपत्यकामा सन् 2020 मा भएको झडपमा आधारित फिल्ममा अनुपले चिनिया कमान्डरको भूमिका निभाएका हुन्। फिल्ममा सलमान र अनुपबीच 13 मिनट लामो द्वन्द्व दृश्य छ। शाहीको यो पहिलो बलिउड फिल्म हो। फिल्मको पहिलो चरणको छायाङ्कन लद्दाखमा सम्पन्न भएको छ, जहाँ 250 देखि 300 सैनिक एक्स्ट्राज र थाइल्यान्डबाट आएको विशेष एक्सन टोली सहभागी थिए। अबको छायाङ्कन मुम्बईको मेहबुब स्टुडियोमा भइरहेको छ। सलमानले लद्दाखमा 5 देखि 6 दिन मात्र छायाङ्कन गरेका थिए भने बाँकी दृश्यहरू बडी डबल मार्फत खिचिएको बताइएको छ। फिल्ममा चित्राङ्गदा सिंह कर्नेल सन्तोष बाबुको पत्नीको भूमिकामा देखिनेछिन्।
हस् त, नेपाल बहसको समाचार बुलेटिन अहिलेलाई यति नै। अर्को समाचार बुलेटिन लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।